Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी फर्स्ट इयर क्यालकुलसको मिन भ्याल्यु थ्योरम पढ्नेछौँ र हाम्रो फर्स्ट थ्योरम छ रोल्स थ्योरम। सो यसको स्टेटमेन्ट एन्ड ज्योमेट्रिकल मिनिङ हामी गर्नेछौँ एन्ड सो टियुको पास्ट क्वेसन पनि सल्भ गर्नेछौँ। सो यसमा चाहिँ यसको प्रुफ गर्नु चाहिँ सोध्दैन। सो स्टेटमेन्ट के हुन्छ, If a function fx is continuous in closed interval, so closed interval चाहिँ हामी स्क्वायर ब्रेकेटमा लेख्छौँ a comma b, then so यसको स्टेटमेन्ट हो। फर्स्टमा के भन्छ, continuous on interval a comma b हुनुपर्छ। सो हामीले माथि पनि लेखिसक्यौँ। अनि सेकेन्ड छ हाम्रो derivable on open interval a comma b हुन्छ। Derivable on open interval a comma b मा डेरिभेबल हुनुपर्छ। र थर्ड छ हाम्रो एफए फङ्सनमा ए राख्ने हो भने is equal to फङ्सनमा बीसँग बराबर हुनुपर्छ, यस्तो हुन्छ। Then यो चाहिँ कन्डिसनहरू हो, यस्तो हुने हो भने then there exist at least one point C belongs to open interval a comma b. So यो कन्डिसनहरू एक्जिस्ट हुने हो भने त्यहाँ चाहिँ एउटा यस्तो पोइन्ट हुन्छ सी जुन चाहिँ ए कमा बी इन्टरभलभित्र पर्छ भनेको, such that f dash c अनि सी को डेरिभेटिभ चाहिँ इक्वल टु 0 हुन्छ। सो यो चाहिँ हाम्रो स्टेटमेन्ट हुन्छ। नाउ यसको ज्योमेट्रिकल मिनिङ पनि सेम नै हुन्छ। सो नर्मल्ली सोध्दैन, नत्र 1 मार्क्समा सोधिरहेको हुन्छ। सो यसको लागि हामी वाइ एक्सिस एक्स एक्सिस बनाउनेछौँ अनि एउटा फङ्सन छ हाम्रो भने सो यो फङ्सन चाहिँ यो फङ्सनमा एउटा पोइन्ट यस्तो हुन्छ, यो चाहिँ हाम्रो इनिसियल ए देखि बी इन्टरभल तल बी हुन्छ। सो यहाँ बी हुन्छ, यहाँ ए हुन्छ इनिसियल पोइन्ट भने यो बिचमा चाहिँ हाम्रो एउटा पोइन्ट यस्तो एक्जिस्ट गर्छ सी पोइन्ट, जुन चाहिँ f dash c is equal to 0 हुन्छ। अनि एउटा अर्को पोइन्ट यसलाई चाहिँ हामी डी भनेर डिनोट गरौँ। सो यो भनेको एफसी अनि यो भनेको एफबी हुन्छ, यो भनेको एफए हुन्छ। यो चाहिँ हाम्रो फिगर हुन्छ भने यसको ज्योमेट्रिकल मिनिङ भनेको पनि सेम नै हुन्छ। Let the curve fx be, यो कर्भ एफएक्स चाहिँ हाम्रो के छ, continuous on closed interval a comma b, a comma b इन्टरभलमा चाहिँ हामी कन्टिन्युअस छ। एन्ड सेकेन्ड हुन्छ, सो यसमा चाहिँ टेन्जेन्ट ड्र गर्ने हो भने सो यो पोइन्टमा चाहिँ टेन्जेन्ट ड्र गर्न मिल्नुपर्छ। So tangent can be drawn at each point of open interval A comma B and so हामी एट सी र एट डी दुईवटा पोइन्टमा चाहिँ टेन्जेन्ट ड्र गर्न मिल्छ। एन्ड थर्ड पोइन्ट के हुन्छ, equal ordinates at end points. End पोइन्टमा equal ordinate हुन्छ, that is हाम्रो डेफिनेसन नै थियो FA is equal to FB हुनुपर्छ। यस्तो हो भने then there exist at least one point C belongs to A comma B at which tangent is parallel to x-axis. So यसको हामी रिभिजन गरौँ। यसको कन्डिसन के छ, कन्टिन्युअस अन क्लोज्ड इन्टरभल हुनुपर्छ। Tangent can be drawn at each point of open interval a comma b. यसको ओपन इन्टरभलमा चाहिँ टेन्जेन्ट ड्र गर्न मिल्छ। इक्वल अर्डिनेट्स एट एन्ड पोइन्टमा चाहिँ ओर्डिनेटहरू इक्वल हुन्छ, एफए बराबर एफबी। यस्तो हुन्छ भने there exist at least one point C belongs to A comma B at which tangent can be drawn parallel to x comma y. So यो पोइन्टमा चाहिँ एक्ससँग प्यारलल हुने टेन्जेन्ट ड्र गर्न मिल्छ। सो यो चाहिँ हाम्रो ज्योमेट्रिकल मिनिङ थियो। नाउ अब चाहिँ हामी ट्युको एउटा क्वेसन लिएर सल्भ गर्नेछौँ विथ क्लियर कन्सेप्ट। सो यो चाहिँ हाम्रो ट्युमा सोधेको क्वेसन छ। So verify that function y is equal to fx, हाम्रो फङ्सन y भनेको fx is equal to x square minus 4x plus 3 satisfies the Rolle's theorem in interval. So यस्तो ग्रेटर देन इनइक्वालिटी साइनहरू हुन्छ भने हाम्रो चाहिँ क्लोज्ड इन्टरभल हुन्छ जहिले पनि। So interval 1 2 3 and hence the number c such that f dash c is equal to -1. So यसले के भनेको छ, हाम्रो रोल्स थ्योरम चाहिँ सेटिस्फाई गर्छ भनेको छ भने हामीले के गर्नुपर्छ, continuous on a comma b छ भनेर देखाउनुपर्छ, डेरिभिएबल छ भनेर देखाउनुपर्छ, FA is equal to FB गरेर देखाउनुपर्छ। Then हामी एफ ड्यास सी भनेको -1 सँग इक्वल गरेर भ्याल्यु निकाल्छौँ। So given function fx is equal to x square minus 4x plus 3 and हाम्रो x के हुन्छ भनेको छ belongs to interval closed interval 1 comma 3। So यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भनेर मानौँ भने सो फर्स्टमा हामीले प्रुफ गर्नुपर्ने के हो, continuous on a comma b छ भनेर। सो यो चाहिँ हाम्रो पोलिनोमियल फङ्सन हो र यसमा चाहिँ 1 2 3 जुन भ्याल्यु राखे पनि यसको भ्याल्यु आउँछ। सो यो चाहिँ कन्टिन्युअस हुन्छ। Being polynomial function fx is continuous on closed interval 1 comma 3. So all polynomial function are continuous हुन्छ जहिले पनि, हाम्रो जुन भ्याल्यु राखे पनि चाहिँ फङ्सन एक्जिस्ट हुन्छ। सो सेकेन्ड पोइन्ट थियो हाम्रो डेरिभिएबल हामीले देखाउनु पर्छ। नाउ यो चाहिँ एफएक्स हो भने डेरिभेटिभको लागि एफ ड्यास एक्स निकालेर देखाउने। यसको डेरिभेटिभ निकाल्ने हो भने एक्स स्क्वायरको चाहिँ 2x हुन्छ अनि माइनस 4 एक्सको चाहिँ 1 हुन्छ। सो 4 प्लस 3 को चाहिँ 0 हुन्छ। सो यो चाहिँ हाम्रो डेरिभेबल छ, यसलाई चाहिँ इक्वेसन सेकेन्ड भनेर मानौँ। अनि यो चाहिँ एक्जिस्ट हुनुपर्छ भनेको छ हाम्रो पोइन्टले भने। Now so यसमा चाहिँ हाम्रो 1 2 3 जुन भ्याल्यु राखे पनि एक्जिस्ट हुन्छ। So which exist for all X belongs to 1, 3, that is fx is derivable on 1, 3 मा डेरिभेबल हुन्छ। सो पोलिनोमियल फंक्सनहरू हुन्छ भने हाम्रो चेक गर्नु नै पर्दैन, डाइरेक्ट थाहा हुन्छ। नाउ हाम्रो थर्ड पोइन्ट थियो also FA is equal to FE भन्ने थियो। सो ए भनेको चाहिँ 1 छ, सो 1 पुट गरेर हेरौँ हामी। F1 भनेको सो 1 को स्क्वायर भनेको 1 माइनस 4 इन्टु 1 प्लस 3 छ त। यो भनेको 1 प्लस 3 भनेको 4, 4 माइनस 4 भनेको 0 हुन्छ। एन्ड F3 put गरेर हेरौँ। सो एक्स स्क्वायर छ, एक्स स्क्वायर भनेको 3 को square 9 minus 4 into 3 plus 3। So 3 plus 9 plus 3 भनेको 12 अनि माइनस 4 3 जा 12। सो 12 माइनस 12 भनेको 0 हुन्छ। सो यहाँबाट चाहिँ के प्रुफ हुन्छ, therefore F1 is equal to F3। So यति हुन्छ भने hence all three condition of Rolle's theorem are satisfied. So now we have to find, so at least one point C belongs to भनेका थियौँ हामीले। सो पोइन्ट C चाहिँ अब हामी निकाल्नेछौँ। Now we have to find at least one point C belongs to 1, 3 such that f dash c is equal to 0 हुन्छ भन्ने चाहिँ हाम्रो स्टेटमेन्ट थियो। यो चाहिँ स्टेटमेन्टबाट निकालेको हामीले। अनि f dash c भनेको हामीले फर्स्ट डेरिभेटिभ निकालेका थियौँ। फर्स्ट डेरिभेटिभ के थियो हाम्रो, f dash x भनेको 2x minus 4 थियो। अब यसमा x को ठाउँमा c राख्ने हो भने के हुन्छ, so since f dash c भनेको x को ठाउँमा c राख्ने हो भने 2c minus 4 हुन्छ फ्रम इक्वेसन सेकेन्डबाट। सेकेन्ड इक्वेसनमा हामीले डेरिभेटिभ निकालेका थियौँ। So now f dash c भनेको त हामीले 0 मानेका छौँ। So 0 is equal to 2c minus 4, 4 यता आउँछ भने 2c is equal to 4 हुन्छ and implies that c is equal to 2 हुन्छ। अनि यो भनेको त ओपन इन्टरभल हो, 1, 2 भित्र c belong गर्छ। So therefore c is equal to 2 belongs to 1, 3 मा बिलोङ गर्छ भने चाहिँ हाम्रो रोल्स थ्योरम भेरिफाइड हुन्छ। Hence Rolle's theorem is verified. But यसको साइडमा हामीलाई अर्को क्वेसन पनि सोधेको छ। सो त्यो क्वेसन चाहिँ के हो भन्दाखेरि hence the number c such that f dash c बराबर -1, f dash c चाहिँ -1 हुने हो भने c को भ्याल्यु फाइन्ड गर्न भनेर सोधेको छ। सो नेक्स्ट क्वेसन हेरौँ हामी। यो चाहिँ हामीले थ्योरमको कन्डिसन युज गऱ्यौँ, fc is equal to 0 गरेर हामीले c को भ्याल्यु निकाल्यौँ। But hence the number c such that f dash c is equal to -1 हुने हो भने हाम्रो c को भ्याल्यु के हुन्छ त्यो चाहिँ हामी डिराइभ गर्छौँ। So again we have to find c such that f dash c is equal to -1 हुन्छ भनेर फाइन्ड गर्नुपर्नेछ। Since F dash C भनेको हामीले निकालिसक्यौँ 2c minus 4। So f dash c भनेको माइनस वान हुन्छ भने 2c minus 4, अनि सो 4 यता आउँछ भने minus 1 plus 4 is equal to 2c। यो भनेको 2c is equal to कति हुन्छ? माइनस वान प्लस फोर भनेको 3। So c is equal to 3 by 2। यसरी चाहिँ हामी c को भ्याल्यु पनि फाइन्ड गर्न सक्छौँ। यसरी चाहिँ हामी रोल्स थ्योरम भेरिफाई गर्न सक्छौँ। र टियुले सोध्ने क्वेसनहरू सिमिलर टाइपको हुन्छ, but if you feel any question different then don't forget to comment. So next भिडियोमा हामी अर्को थ्योरम लिएर आउनेछौँ। So if you feel this video useful then don't forget to like, share and subscribe. So thank you for watching. See you next video.